के साह्रो नि स्टुडियो तिमी माटो। Good morning everyone and welcome back to my YouTube channel. Next day next vlog है। अनि आज चाहिँ हामी चाहिँ हाम्रो चाहिँ डे 3, टोटली डे 3। अनि हामी चाहिँ अहिले ताप्लेजुङ बजारमा छौँ। हामी चाहिँ अहिले सेन्टर होटलमा बसेको। अनि यहाँनिर चाहिँ पुरै प्याकिङ भइरहेछ। You can see है। ल है साथीहरू, keep watching and don't forget to subscribe. खाजा फर्स्ट अफ अल मेरा ये फेभरेट है, एक मेरा फेभरेट है। How do you feel you? खाने
साङ्गेले चाहिँ आफ्नो बाइक टल्काउँदैछ। अब यहाँबाट हामी यतातिर झर्नुपर्ने हुन्छ।
टिलिक्क टल्काएर हामी गुडुरुरु झर्ने हो।
यतातिर सबैजनाले गरिरहेछ। म चाहिँ यहाँ स्प्रे पक्रिरहेको छु है। अब स्प्रे हाल्नुपर्छ बाइकहरूमा। कस्तो भइरहेछ बहिनी?
हजुर नानाजी, एकदम रमाइलो भइरहेछ।
आफ्नो बोयफ्रेन्डलाई यसो राम्रो बनाउनु पर्यो नि त होइन?
मेरो बोयफ्रेन्डलाई राम्रो बनाउनु पर्यो, म राम्रै देखिनु पर्यो, त्यही भएर ऐना पनि पुस्नु पर्यो, त्यही हो।
बोयफ्रेन्डलाई राम्रो बनाउनु पर्यो, पुस्नु पर्यो।
अब हामी फिदिम जान्छौँ भन्ने कुरो छ। सिलाइन हाम्रो ताप्लेजुङ बजार है, ताप्लेजुङ बजार बिहानको दृश्य हो। अहिले हामी फिदिम जान्छौँ। आज चाहिँ हाम्रो अर्को दिन हो। तर क्लिप्सहरू ल्याउनु चाहिँ लिएको छु, कता कता छ क्या मेरो सबै क्लिप्सहरू। ओ बजार त देखो जरा, यहाँनिर चाहिँ कस्तो राम्रो क्या हाम्रो किराँतीहरूको चाहिँ कसलाई थाहा छ साथीहरू, यो किराँतीहरूको उयो हो क्या ऐतिहासिक उयो भन्छ क्या, खोइ के पो भन्छ हौ एक्ज्याक्ट मलाई पनि थाहा छैन। ए फोटो सेसनलाई पो हो। ल गाइस, हाम्रो फोटो सेसन भयो। अब किधर किधर ए रास्ता, ए लोग त गए चला गया। अब ड्रोन उडाउने अरे साथीहरू। सरी, पुरा मेरो आँखा पोल्दैछ हौ, के भयो? सुत्न त सुतेको त म त साथीहरू। यो त गाउँको भ्यू तपाईँहरू देख्न सक्नुहुन्छ। ड्रोन उडाउने अरे। छ्या, अब यो मङ्की मार्क्स कहाँ पछि गयो? पुरै ड्रोन उडाउनलाई रेडी। Let's say हाम्रो बाबुले ड्रोन उडाउँदैछ। बाबुजीले ड्रोन उडाएर आए। दामी रोड क्या यो चाहिँ, कस्तो राम्रो क्या रोड, यस्तो चेप चेप छ कि यहाँ। You can see guys, यहाँ त दुईवटा गाडी त अटाउनु त गाह्रो पो छ त। त्यो जुन अघिको चेप थियो नि त्यहाँनिर त जे होस् हामी थकित पनि छौँ है। खोल्से ऊ अरे हौ, खोलाको नाम पनि खोल्से अरे हौ। त्यसका बादे घरि न्युट्रलमा पो बसिरहन्छ। टोलीहरू उडेकै हो, टोलीहरू उडेकै हो। अरू त नि 2 सेकेन्डमा त कतिवटा वर्ड बोलिसक्छ क्या, म चाहिँ अब 2 सेकेन्डमा पनि ओ my God काट्दा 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 गरेर काट्दा काट्दा गरेर उ गर्नुपर्छ। यहाँ कस्तो मजाले खेलिरहेको रहेछ भलिबल, ओल्लो रोड र पल्लो रोड गरेर दुईजनाहरू, ए दुईजना टिम, दुईवटा टिम क्या, ओल्लो रोड र पल्लो रोड गरेर के कस्तो मजाले खेलिरहेको रहेछ के। मैले सानोमा चाहिँ भलिबल चाहिँ मस्तै खेलेँ कि, स्कुलमा क्या केटाहरूसँग हामी त बाजी बाजी जुझी जुझी खेल्थ्यौँ क्या त्यो बेलामा। पहिला हामी त कुटाकुट गर्दै खेल्थ्यौँ क्या। केटाहरूले चाहिँ अब हामीलाई भलिबल नखेलाउने अनि हामी चाहिँ खेल्न खोज्ने, खालि तिनीहरू मात्र खेल्ने नि त। अनि केटीहरू खेल्न सक्दैन, टिम मिल्दैन लाग्छ भनेर त्यही तिनीहरूले चाहिँ झन् मायाले चाहिँ हामीलाई त्यसो भन्दा हामी त झन् त्यो के अरे के को। साथीहरू यो चाहिँ काबेली पुल, काबेली पुल। अरे म त निस्किन्छु होला, छ्या लास्टै आँखा पोलिरहेको छ, सुत्नु त सुतेकै हो कि। ओइ मेरो टोलीहरू कहाँ गयो हौ? धेरै खाएर हो कि क्या हो? बिहान 3टा अन्डा थुक्पा, अझ फेरि भोक लाग्दैछ मलाई, त्यस्तो भइरहेछ। कस्तो पेट पोलो, ए के अरे पोलो अरे, चिसो भयो क्या, चिसो ज्याकेट लगायो भने गर्मी हुन्छ, हावाले हानेर पुरा चिसो। अब मेरो टुङ ए मेरो अब फुलिने भयो क्या पेट। खास चाहिँ फिदिम जाने भनेको, फिदिमको बजार नजाऊ जस्तो लागिसक्यो मलाई लास्ट टाइम। अब त्यो अफरोड कसरी झार्नु मलाई टेन्सन भइरहेछ गाइस, टेन्सन। यहाँ चाहिँ हाम्रो टोलीहरू आइसकेको छ। अनि मैले पनि पेट्रोल हालेँ, फुल हालेर आएको मैले पेट्रोल चाहिँ खासै, त्यही पनि यहाँ पनि हाल्नुपर्ने भयो। यहाँ पनि मैले फुल हालेँ, त्यहाँ पनि मेरो पेट्रोल नै छिकिएछ, त्यस्तो सकिसकेको छ टोटल्ली। अनि अब दुईजना साथीहरू चाहिँ गइसक्यो, अब बाँकी चाहिँ हामी चाहिँ खाना खानको लागि यहाँ फिदिम बजार आइपुगेका छौँ। हाम्रो यहाँनिर सबै टोलीहरू, हामी चाहिँ त्यहाँ अगाडि खाँदैछौँ। दुईजनाहरूलाई चाहिँ भनिसकेको छ। Let's go. अब हामी निस्किन्छौँ। फिदिममा खाना खान आएको तलबाट। अघि जुन ठाउँमा मैले पेट्रोल हालेको थिएँ नि, एउटा बाइकको चाहिँ टायर गयो।
यहाँभन्दा मुनि गएर
अब निस्क, अहिले जाने होइन,
बिचमा त्यत्रो खाइसकेको छ पुरै। अनि
पित्तिक त भइगएको छ, पित्तिकै भयो। अब
तलसम्म त मानिस गर्नै पर्छ। तल त झन् ग्यारेज छैन, माथि जानुपर्छ हामी टायर लिनलाई।
निकाल्दैछु, किन भन्दाखेरि एउटा बाइकको चाहिँ टायरै गयो, त्यही भएर बुलेटको। लु मेरो जकेटको हालत यार।
नखोल्नु, तपाईँकोमा त्यत्रो धेरै खोल्ने रेन्ज हुँदैन क्या, त्यो पछाडिको त्यो चक्काहरू खोल्ने हुँदैन।
अनि अघि भन्नु पर्दैन।
साथीहरू, हाम्रो चाहिँ एउटा गाडीको टायर पम्चर भएर
यो हाम्रो रोयल इनफिल्डको पछाडिको टायर पड्क्यो कि,
अनि ठ्याक्क मिस्त्रीहरू, मिस्त्री भन्नु कि के भन्नु,
टायरै फेर्नु पर्छ,
बाइकको डक्टर
हामी लकी हो, हामी लकी हो कि अनलकी हो, ठ्याक्क आइपुग्नु भएछ उहाँहरू।
टायरै फेर्नुपर्छ, टायरै फेर्नु
अनि यहाँनिर रेन्जले अब यहाँ खोलेर टायर बोकेर लगेर बजारमा बनाएर ल्याउनु पर्ने होला।
होइन, विलवाला, will 120 18 80 18 रेन्ज चाहिँ
ल यहाँ ठ्याक्क हामी चाहिँ लकी मान्छे भएर हो कि अनलकी भएर हो, ग्यारेजको मान्छेहरू ठ्याक्क आइपुग्नु भयो यहाँनिर चाहिँ। अनि अब यहाँ रेन्ज सेन्जले के के खोलिदिनुहुन्छ अनि टायर बोकेर जानुपर्ने हुन्छ होला, जानुपर्ने होला माथि चाहिँ।
हजुर हजुर हजुर
हामी चाहिँ
ए के अरे बाइकको डक्टर उहाँ हुनुहुन्छ, उहाँले चाहिँ पुरै डिटेल भइसक्यो। अब हामी निस्किन्छौँ।
फेरि बाइक बनाउनलाई
ओ उठ उठ न, टन्न जल्दी।
यसलाई चाहिँ उठान भने चाहिँ खुट्टा किचिरहेको छ, बोल छैन। आया, अनि यतै बस्दा के हुन्थ्यो छेउमा?
होइन, उतादेखि त गाडी उतादेखि मोड्छ नि।
यस्तो भिड रहेछ नि। छ्या, यता पठाएर
बस्नु हुँदैन।
गएको भए केही हुँदैन थियो होला।
चोट लाग्यो तपाईँलाई खुट्टामा?
के भएन,
उता बस्नु भयो।
भयो।
बिस्तारै बिस्तारै बिस्तारै।
कहाँ बाबु भैया नै इधर आओ भन्यो, यस्तो अप्ठ्यारोमा ल न त भनेर त्यतातिर गएँ, पल्टी पो गएँ। मेरो तरिकाले मलाई चलाउनु दियो भने त हुन्छ क्या। के होला यार, कहिले बनाइसक्छ यो बाटो? भगवान्ले पनि मलाई हाइटमै ठग्यो जिन्दगीमा। मलाई सकिँदैन यो बनाऊ भने त्यही चिज चाहिँ गर्नमा लाग्ने। के साह्रो नि स्टुडियो तिमी माटो खोला झरेर फेरि उकालो पनि पुरै अफ्रो छ क्या। साथीहरू के भन्नुहुन्छ? पर्खे पर्खे कि पर्खे पर्खे कि अनि आउँदैन। कतिवटा के अरे कतिवटा ट्रकहरू गइसक्यो आउँदैन। अनि त्यसपछि एउटा गाडीको पछि पछि आएको त त्यो धुलोले गर्दा त्यसको पछि पछि त्यो पनि धरान जाने होला भनेर आएको त त्यो त यासुक पो हिँडेको अरे।
टेन्सन भएको होइन, अस्तिलाई कति कुद्यो।
त्यो मलाई शङ्का लागेको थियो कि उतैपट्टि गयो भनेर, मलाई बाटोमा नभेटेर चाहिँ मलाई उतैपट्टि गयो होला
ए अँ
अब त एकछिन के के
भन्ने शङ्का लागेको
ए त्यो त यासुकमा पो पुगिरह।
यहीँ बस्ने हो।
ए होइन र,
अनि उता त बस्ने ठाउँ केही छैन।
कहाँ छ बस्ने ठाउँ?
अब जान सकिँदैन।
अब त यही बासो। अब रोड पनि कस्तो खतरा छ साथीहरू। अब म त झन्डै हराएँ।
किन भने अब यहाँदेखि
2 किलोमिटर कुदेर आएको, 2 किलोमिटर टाढा गइसकेको थिएँ।
भयो भने झन् त्यो खोला।